नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका श्रम विभागको सचिव, केन्द्रीय सचिव हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्ते, म केशव राज अधिकारी।
हजुरको परिचय? अहिले जसरी तपाईँहरू चुनावको दौरानमा जुन खालको मत ल्याउनु भयो, यो मत सँगसँगै देशव्यापी सबै जिल्ला अनुगमन गरेर फर्किनु भएको छ। मत त आयो, जनताको खुसी र उत्साह चाहिँ कहिले आउँछ, यो जनताले खोजिरहेका छन्।
सबभन्दा पहिला त जो यो 84को चुनाव 82मा भयो, तत्पश्चात जति पनि नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक अब मूलधारको पार्टी हुनुपर्छ र यसलाई दुई तिहाईको मत दिनुपर्छ भनेर जसरी दिएर चाहिँ दुई तिहाईको चाहिँ मत दिनुभयो, उहाँहरू सम्पूर्ण चाहिँ जनताहरूप्रति, आमा बुवा दाजुभाइ बहिनीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी छिटो नै आम जनतामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन गरेर साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्ने यस्तो हुनुपर्छ भन्ने जनताले प्रत्यक्ष असर गर्ने गरी अथवा जनताले महसुस गर्ने गरी जनताको चाहिँ अपेक्षा अनुसारको चाहिँ हामी छिटोभन्दा छिटो काम दिलाउने चाहिँ तयारमा छौँ। सबै जित्नुभएको सांसदहरू चाहिँ आतुर हुनुहुन्छ, अब कसरी जनतालाई डेलिभर दिने, के गर्ने। यो चाहिँ कुनै पनि विगतमा सांसद नभएर अहिले हामी सांसद बनेका होइनौँ, नेता नभएर नेता बन्न आएका होइनौँ। साँच्चीकै जनताको जनभावना, जनचाहना, जनउद्देश्य अनुसारले हामी काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा आम राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई चिन्ता र चासोको विषय रहेको छ र जनताहरू त्यसमा चाहिँ अपेक्षित भएर बसेको छ। र हामी साँच्चीकै भन्छौँ भने जनतालाई हाम्रो चाहिँ हुनेवाला अर्थमन्त्री स्वर्णिम वाग्लेजीले भनिसक्नु भएको छ, हरेक करहरू हामी चाहिँ कम गरेर लान्छौँ, अब जनतालाई कर प्रणालीहरू चाहिँ सुधार गरेर लान्छौँ, न्यायपालिकाहरूमा सुधार गरेर लान्छौँ, सबै चिज हामी छिटोभन्दा छिटो चाहिँ आम जनतालाई चाहिँ हाम्रो चाहिँ डेलिभरी अथवा जनतालाई गरेका बाचाहरू चाहिँ पुरा गर्न आतुर छौँ हामीले भनिराखेका छौँ। सरकार बन्ला सम्भवतः हामी छिटै दिन तयार छौँ।
अब मन्त्री, विज्ञ मन्त्रीहरू र विज्ञ व्यक्तिलाई मात्र मन्त्रालयको जिम्मा दिने भन्ने जुन तपाईँहरूको अपेक्षा र धारणा छ, विज्ञ भन्नाले कसलाई हो? उसो त राजसभाले फेरि अहिले चुनाव जितेर आउनेहरू चाहिँ मन्त्री हुँदैनन् पनि भनिरहेका छन्। विवादमा छ नि तपाईँहरूको मन्त्रालय अर्थात् मन्त्री परिषदभित्रको गठन त।
राष्ट्रिय स्वतन्त्र पार्टीमा खासै विवाद केही छैन। विगतदेखि जे भन्नुभएको छ हाम्रो पार्टी सभापति, त्यही विषयमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अडान छ। अलिकति विवादित जस्तो बनाउने मिडिया ट्रायलले गर्दाखेरि केही विवादित बनाएका हो, नत्र भने हाम्रो राष्ट्रिय स्वतन्त्र केही विवादित छैन। हिजो पार्टी सभापतिले, पार्टी उपाध्यक्षले, वरिष्ठ नेताहरूले गरेका एग्रिमेन्टहरू जुन छ त्यो अक्षरशः पालना हुन्छ। यहाँ हामीले चाहिँ त्यो पालना नगऱ्यौँ भने हामी अन्य राजनीतिक दल जस्तै हुन्छौँ। तसर्थ हामी कहाँ त्यति ठुलो विवाद छैन। देखिन्छ यता कता मिडिया ट्रायलमा चाहिँ अब चाहिँ भनौँ न बालेन शाहलाई चाहिँ प्रधानमन्त्री नबनाउने हो अथवा चाहिँ अन्य टोलीबाट अन्त्यबाट ल्याउने हो, मन्त्री परिषद विज्ञहरू ल्याउने भनेको छ भन्ने कुरामा यसमा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा भनेका चाहिँ के हो त भन्दा संविधान संशोधन भयो भने सांसदहरूलाई चाहिँ मन्त्री बनाउनु हुन्न, बुझ्नुभयो नि कि विज्ञ टोलीबाट चाहिँ मन्त्री बनाउनुपर्छ भन्ने कुरा पहिला हो। र अहिलेको कानुन अनुसार, अहिलेको संविधान अनुसार त्यो छैन। तसर्थ अहिलेकै संविधानलाई टेकेर नै मन्त्रीमण्डल बन्छ, सरकार गठन हुन्छ।
भनेपछि जनताले चुनेर पठाएकै व्यक्तिहरू मन्त्री हुन्छन्।
अहिलेलाई त्यही नै हुन्छ।
बालेन ढुक्क हो प्रधानमन्त्री, राजुनाथ पाण्डे गृहमन्त्री भन्ने हल्ला के हो?
बालेन ढुक्क हो प्रधानमन्त्री।
रवि लामिछाने हो कि राजु पाण्डे हो?
यो चाहिँ म होइन, रवि लामिछाने मेरो विचारमा प्रोटोकलको हिसाबले मिल्दैन गृहमन्त्री बन्नलाई, प्रोटोकलको हिसाबले। अब राजुनाथ पाण्डेलाई चाहिँ मन्त्री उहाँ अब मलाई थाहा छैन उहाँले कसले भन्नुभयो के गर्नुभयो होइन, त्यो चाहिँ मैले सुने पनि छैन।
होइन, अहिले जति पनि चुनाव जितेका छन् आयातित व्यक्तिहरूले चुनाव जितेको छ एक ढङ्गले हेर्ने हो भने। त्यसरी स्वीकार्दै गर्दाखेरि आयातित मान्छे, आयातित नेताहरूलाई राजसभाले मन्त्री अर्थात् जिम्मेवारी दियो भने अन्य राजसभाका कार्यकर्ता तपाईँहरू जस्ता नेताले स्वीकार्नुहुन्छ?
होइन। यो अहिले जनमत जुन जनआकाङ्क्षा छ, यो सबै नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्। जति पनि माननीय हुनुभएको छ सबै राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्, यो वा त्यो बहानामा। अहिले त मन्त्रीहरू त बन्नलाई त एक से एक छानेर पाइन्छ नि, एक से एक विज्ञहरू पाइन्छ नि। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने मन्त्रीहरू भ्रष्टाचार रहित रहोस्, होइन भन्नु सुशासन र समृद्धि र बाटो डोर्याओस्, देशलाई नीति र योजनाहरू तर्जुमा गरेर चाहिँ अगाडि लैजाओस्, हरेक किसिमका योजनाहरू पारदर्शी र चाहिँ लोकप्रियता रहोस्, यस्तो खालको योजना बनाएर लान्छ। र चाहिँ अहिले विगतमा रहेको भ्रष्टाचारीहरूलाई छानबिन गर्ने अर्को आयोग बनोस्, त्यो पनि बन्छ नै। भनेपछि सबै खालको अहिले मान्छेहरू पुग्नेवाला छ। त्यस्ता खालका विज्ञ मान्छेहरू भएको हुनाले यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हामीलाई चिन्ता चाहिँ छ। चिन्ता चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अरूले जस्तै गर्यो भने के हुन्छ भन्ने चाहिँ छ। हामी भन्छौँ, हामी खबरदारी गर्छौँ। अहिले सदनमा पनि प्रतिपक्षी गतिलो पनि छैन, मान्छे त प्रतिपक्षी छैन, जे पनि गर्ला भन्छ, हामी नै प्रतिपक्षी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि सांसदहरू नभएका, जति पनि कार्यकर्ताहरू छन्, अन्य व्यक्तिहरू हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक हुनुहुन्छ, उहाँहरू सबै प्रतिपक्षी हो। हामी खबरदार गर्छौँ, एउटा पनि जनता हित विपरीत काम गऱ्यो भने तुरुन्तै समातेर हामी सडकमा पछारिहाल्छौँ। दुई चारजना सांसदलाई, दुई चारजना नेतालाई पछारेर हामी अल्पमतमा पर्दैनौँ। अब हेर्नुहोस् यहाँ, बुझ्नुभयो नि? तसर्थ उहाँहरूलाई अहिले नै हाम्रो चेतावनी छ, तपाईँहरू गम्भीरतापूर्वक जनताको म्यान्डेटलाई आत्मसात राखेर काम गर्नु होला।
रवि र बालेन धेरै मिल्दैनन् भन्ने हल्ला चाहिँ के हो?
हल्ला त धेरै कुरा हुन्छ, यस्ता कुरा म जाँदै जान्न, उहाँहरू सधैँ मिल्नुपर्छ, राष्ट्र र राष्ट्रको लागि मिल्नुपर्छ।
दुवै सिंह हो रे त, सिंह एउटै जङ्गलमा दुईटा बाघ अट्दैन भन्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। उहाँले पार्टी चलाउनुहुन्छ, उहाँले राष्ट्र चलाउनु, राज्य चलाउनु चाहिँ सक्यो। पार्टी चलाउन कमजोर भयो भने उहाँले फेरि पार्टी चलाउन, उहाँले सरकार चलाउनु होला, सरकार चलाउन कमजोर गर्नु भने उहाँले सरकार चलाउनुहुन्छ, पार्टीहरू चलाउला।
अब भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री भएको खण्डमा 5 वर्ष कार्यकाल बालेन शाहकै नेतृत्वमा जाने हो कि आलो पालो हो?
अहिले चाहिँ हामी यसै भन्न सक्दैनौँ। हामीले चाहिँ हाम्रो अपेक्षा चाहिँ के त भन्दा 5 वर्ष बालेन शाहले नै नेतृत्व गरोस्, गर्नुपर्छ। र जति मन्त्रीमण्डल हुन्छ हाम्रो विचारमा त 15 देखि 17 भन्दा मन्त्रीमण्डल बन्न पनि हुन्न, त्यतिभित्रमा रहेर काम गरोस्, चाहिँ त्यही मन्त्रीहरू कुनै पनि चेन्ज गर्न नपरोस्, आम जनताको लागि मात्रै काम गरोस्, राष्ट्र र राष्ट्रियताको लागि मात्रै काम गरोस् भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि 5 वर्षमा सरकार चेन्ज हुन्छ त एकाध मन्त्री फेरिन सक्ला, एकाध मन्त्रीले गलत गर्यो भने हेर्नु होला, फेरिने मात्रै होइन, तिनको चाहिँ धेरै चिजहरू चाहिँ फुक्साल्नेवाला छौँ हामी। त्यो भएको हुनाले अन्य पार्टीभन्दा यो फरक पार्टी नै हुनुपर्छ। हामीले भनेका छौँ चुनाव जितिसकेपछि सबै सांसदहरू एकचोटि फेरि गाउँ गाउँ जानुहोस्, आम जनतालाई तपाईँले दिएको मतलाई खेर जान दिन्नौँ भनेर चाहिँ तपाईँको एकचोटि ढोगेर आउनुहोस् आम जनताहरूलाई। र प्रत्येक महिनाहरू स्थानीय गाउँपालिकाको मेयरहरूसँग भेट्नुहोस्, वडा अध्यक्षहरूसँग भेट्नुहोस् र त्यहाँको डेलिभर के के हो त जनताको अपेक्षा, बुझ्नुभयो नि, यो खालको लिएर जानुहोस् भन्ने हामीले आग्रह गरेका छौँ। म अनुगमनमा छु, हेर्नुहोस् तपाईँको अनुगमन पनि हाम्रो 3 चोटि अनुगमन हुन्छ, एकचोटि प्रत्यक्ष भेटेर, दोस्रोचोटि इलेक्सनको बेलामा मतदान हुँदै गर्दाको अवस्थामा, तेस्रोचोटि भनेको मतदान भइसकेर गरिसकेको अवस्थामा। यो अनुगमन गर्दाखेरि पार्टीभित्र यति दुःख र कष्ट गरेर हामीले काम गऱ्यौँ। मलाई सोध्नुहुन्छ भने म तेरै जिल्लाको सांसदहरू कहाँ हुनुहुन्छ, म त्यहाँ पुगेँ। ती सांसदहरूले मलाई भन्नुहुन्थ्यो तपाईँ नआउनुहोस् यहाँनिर, धेरै कठिन छ भन्नुहुन्थ्यो। होइन, मेरो यो पार्टीको जिम्मेवारी हो, मसँग गाडी हुँदा हुँदैन म बाइक लिएर कुदेको छु, होइन, जहाँ सांसद हुन्छ म त्यही ठाउँमा पुगेको छु, नजिकै छिमेकी जिल्लामा पुग्छु, त्यहाँबाट जहाँ हुनुहुन्छ म त्यहीँ पुगेर चाहिँ उहाँको रिपोर्टिङ लिएको छु, वस्तुगत अवस्था बुझेको छु, फोटो खिचेको छु र रिपोर्टिङ बनाएको छु। यो दुःख केवल मेरो लागि मात्र होइन, यो राष्ट्रको लागि हो, यो देशको र जनताको लागि हो। हामीले त्यत्तिकै दुःख गरेका छैनौँ, कसैले हामीलाई एक रुपियाँ दाम पनि दिएका छैनौँ, सबै खर्च हामी आफू व्यक्तिगत गरेका छौँ। तसर्थ यो त्याग नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याउनुको त्याग हो। आम कार्यकर्ताले यसरी त्याग गरेर पार्टीको लागि काम गरेको हुनाले यो 2/3 चाहिँ आउन सफल भएको छ।
जनताले यो 84को चुनाव 82मा आउँदै गर्दाखेरि जुन खालको अपेक्षा गरेर, आशा गरेर, उत्साहको साथ तपाईँहरूलाई भोट हालेर आफ्नो कुलदेवता एमाले काङ्ग्रेस माओवादी भए पनि भोट तपाईँहरूलाई हालिराख्दाखेरि जनताको त्यत्रो आशाको भरोसाको केन्द्रबिन्दु बनेको राजसभा, जनतालाई त्यही खालको उत्साह, त्यही खालको विकास, त्यही खालको परिवर्तन, जनताले मत के सोचेर हाले त्यही सोचेर काम गर्ने उत्साह चाहिँ कतिको छ राजसभालाई?
मैले भने नि, अघि नै पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुटै छैन। विकास नगरी, समृद्धि नगरी, सुशासन नल्याई, भ्रष्टाचारको अन्त्य नगरी छुटै छैन, सुखै छैन। यो कुनै पनि हालतमा गर्नुपर्छ। विगतमा गरेका भ्रष्टाचारीहरूको अन्त्य गर्नैपर्छ, होइन? अहिले बनेका सांसदहरूले जनताका माझ बोलेका कुराहरू पुरा गर्नैपर्छ, यसमा दुई मात्रै छैन। हेर्नुहोस्,
पुरा गर्ने हो भने त फेरि आशिका तामाङको शब्द त विवादमा आउला नि त, तपाईँले नि सुन्नुभयो।
यस्तो चिजलाई मिडिया साथीहरूले ट्रोलमा ल्याउनु भएन। म भ्रष्टाचार गर्न आएको हुँ भनेर कसैले भन्छ, त्यो टङ स्लिप हुन्छ नि, टङ स्लिप मात्रै भएको हो त्यो, उहाँको के पनि होइन।
अनि विपक्षीले त्यसैलाई तपाईँलाई मूल धार बनाइदिए।
विपक्षीले त सुन्नु न, विपक्षीले त जेसुकै बनाउन, जे जे बनाउने जनताले त देखाइदिए नि त। हामीले पनि भन्यौँ आम जनतालाई, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर पार्टी सदस्य लिनुपर्छ भन्ने छैन। तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, तपाईँ एमालेमै बस्नुहोस्, तर भोट चाहिँ एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्नुहोस्, बुझ्नुभयो नि के? किनभने यसले नि गरेन भने हामीले मिनिमम पनि, मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, मैले सर्वेक्षण गरेर आउँदाखेरि तपाईँलाई किन 105 प्रत्यक्ष त ल्याउँछ ल्याउँछ नै, हेर्नुहोस् यहाँ 105 त ल्याउँछ ल्याउँछ, 100 105को हाराहारीमा मेरो प्रत्यक्ष हुन्छ भने 40 देखि 50 लाखको हाराहारीमा के भनेको थिएँ मैले, त्यति मत समानुपातिकमा आउँछ भनेको थिएँ। आखिरमा अलिकति बढ्यो, 125 पुग्यो। किनभने देशको जनता, मैले 75 जिल्ला घुम्ने यहाँ रहेनछु, मैले काठमाडौँ, मैले अनेस्टली भन्दैछु तपाईँलाई, झुट बोले होइन, मैले 3 ठाउँ शङ्कास्पद, 5 ठाउँ 6 ठाउँ थियो शङ्कास्पद, 3 ठाउँ असाध्यै कमजोर देखाएको थिएँ, 3 ठाउँ चाहिँ विन विन हुन्छ कि भन्ने देखाएको थिएँ।
आखिर बागमती प्रदेशमा पनि सबै ठाउँमा आइदियो, हेर्नुहोस् राम्रोसँग। त्यो भएको हुनाले हाम्रो आकलन, हाम्रो मेहनत पुरा सफल भएको छ। यो एकजनाको मात्र then होइन। एकातिर पार्टीका सभापति र रवि लामिछानेको देश दौडा भयो चुनावमा, त्यसले गर्दाखेरि पनि दुई तिहाई आयो। बहुमत त आउँछ आउँछ, तपाईँहरू मैले पटक पटक भनेको हो होइन। जनता आजित भएको छ काङ्ग्रेस एमालेदेखि, आफ्नै पार्टीका भ्रष्ट नेताहरूलाई कारवाही गर्न सकेका छैनन्, राजीनामा मात्रै दिएर राख्छन्। भ्रष्ट प्रधानमन्त्री बनेका छन्, भ्रष्ट छन्, तिनलाई चाहिँ के पनि गरेर सधैँ उसैलाई मात्रै बनाएर राखेका छन्। हाम्रो पार्टीभित्र स्पष्टता देख्नुहुन्छ, दुई कार्यकालभन्दा के पनि पाइन्न, सभापति पनि पाइन्न, प्रधानमन्त्री पनि पाइन्न। त्यस कारणले यस्तो विषयमा हामी लाग्नुभन्दा अब गम्भीरतापूर्वक तपाईँहरूले पनि अब देश कसरी समृद्धि बन्न सक्छ, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको समृद्ध बनाउने योजनाहरू के के हुन्छ, श्रमिक विषयमा समृद्धि कसरी बनाउनुहुन्छ, वैदेशिक रोजगारको विषयमा समृद्धि कसरी बनाउनुहुन्छ, कृषिको सम्बन्धमा समृद्धि कसरी बनाउन सक्नुहुन्छ, यो विषय प्रश्न जटिल हो अहिले होइन। पर्यटन विषयमा कसरी चाहिँ तपाईँको हामी चाहिँ पर्यटकमय बनाएर चाहिँ यो देशलाई चाहिँ वैदेशिक पर्यटकहरू मार्फत आर्थिक चाहिँ उपलब्ध गर्न सक्छौँ, कृषिलाई कसरी आधुनिकीकरण गर्न, यतातिर हो हाम्रो अहिले विज्ञान र आइटीको युगलाई कसरी प्रयोग गर्न सक्छ, यतातिर हो हाम्रो कुरा। विगतमा के भनेको थियो, कसो भनेको थियो छैन, हामीलाई त्यो चासो लाग्दैन।
तपाईँले अघि भन्नुभयो चुनाव जितिसकेपछि एकचोटि पूर्णत फेरि आफ्नो कार्यकाल सम्हाल्नुभन्दा पहिला सबै सांसद जति पनि अहिले निर्वाचित हुनुभएको छ उहाँहरू चाहिँ एकचोटि जनताको घर दैलो गइदियोस् भन्ने अपेक्षा तपाईँले गर्नुभयो। तर त्यो भन्दै गर्दाखेरि जनताले फेरि तपाईँहरूमाथि आक्रोश पोख्छन् कि पोख्दैनन्? उसो त बालेन्द्र शाहलाई झापामा थ्रेट छ भन्यो, सुरक्षाकै कारण देखाउँदै बिच हेलिकप्टरबाट फर्केको अवस्था पनि छ। अब फेरि झापा जान सक्छन् त बालेन शाह? उनको ज्यानको खतरा छ कि छैन?
यस्तो रह्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति चाहन्छ। यसपालिको जस्तो चुनाव भयरहित ढङ्गले कहिले पनि भएन, एक ठाउँमा पनि लफडा भएन, एक ठाउँमा पनि झगडा भएन। केही साथीहरूले लुटपाट गर्न खोजे, हामीले देखेर बस्यौँ, हामीले उहाँहरूलाई प्रतिवाद गऱ्यौँ, तपाईँ यो नगरिदिनुहोस्, तपाईँ जतिको मान्छेले यसरी दुईवटा तिनवटा मत हाल्दाखेरि तपाईँलाई अलिकति श्रम लाग्दैन, आम जनताको मत त स्वैच्छिक इच्छाले हाल्न दिनुहोस् न भने मैले अगाडि उभ्याएर मतदान अधिकृत अगाडि उभ्याएर भने मैले केही पहुँच पुगेका ठाउँ त्यस्तो कुराहरू गरेँ, तैपनि अन्य ठाउँमा त्यस्तो खासको छुटपुट घटना बाहेक त्यस्तो भएन। यो कारण के हो त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी रक्त क्रान्ति चाहँदैन, निलो क्रान्ति चाहिन्छ। आजसम्मको इतिहासलाई हेर्नुहुन्छ भने कुनै पनि बेलामा रक्त क्रान्ति नभइकन राज्य सत्ता प्राप्त भएको छैन। चाहे 10 वर्ष जनयुद्ध भन्नुहोस्, झापाकाण्ड भन्नुहोस्, काङ्ग्रेसको 17 साल 7 सालको आन्दोलन भन्नुहोस् होइन, तपाईँको गौर हत्याकाण्ड भन्नुहोस्, अनि त्यसपछि गएर के भन्छ हाम्रो चाहिँ यो के अरे मफ्ताब आलमको चाहिँ इट्टा भट्टा सबै चिजहरू छ नि त होइन। यो सबै चिजहरू रक्त क्रान्तिले चाहिँ तपाईँको मधेसमा उनीहरूले एउटा पकड जमाएको थियो। अहिले के भयो त भन्दाखेरि आम मधेसीहरू पनि उहाँहरू पनि के भयो त भन्दाखेरि सचेत भएर होइन राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीले एकचोटि मत दिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भनेर झन् मधेसबाट चाहिँ एउटा ठुलो उभार आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा चाहिँ अहिलेको चाहिँ एउटा कायपलट भएको छ। विश्वले चाहिँ नदेखेको चाहिँ अकल्पनीय घटना चाहिँ भनौँ न एउटा घटना जस्तो एउटा जनताले चाहिँ सोचेको छन्, बुझेका छन्। हामीलाई हाम्रो पार्टीलाई यो छुट छैन, इमान्दारीपूर्वक जनताको काम गर्नुपर्छ, इमान्दारीपूर्वक जनताको सेवा गर्नुपर्छ। पार्टीले मलाई खटायो भने म जस्तो सुकै कठोर काम पनि म गर्न तयार छु।
अब राष्ट्रिय स्वतन्त्र पार्टी जनताको यति बेला आशा र भरोसा बोकेको विश्वासिलो पार्टी बन्नको लागि तपाईँहरूले गर्नुपर्ने मुख्य कामहरू पहिलो प्राथमिकता केलाई दिनुहुन्छ?
पहिलो प्राथमिकता भनेको हामीले सुशासनतिर लिएर जाने, नेपालमा भएको विथितिहरूलाई अन्त्य गर्ने होइन, तपाईँको चाहिँ अनि गएर चाहिँ यो करहरू सम्बन्धीको चाहिँ कर प्रणालीहरूलाई चाहिँ तपाईँको अहिले चाहिँ न्यूनीकरण गरेर जाने, जनतालाई सजिलो माध्यमबाट गर्ने, स्वास्थ्य र शिक्षालाई बढी प्राथमिकता दिने, यो खालको छ। र यसले नै तपाईँको सुशासनको बाटो दिन्छ र कसैले पनि कोहीलाई पनि जनताहरूलाई चाहिँ तपाईँको प्रत्यक्ष असर पर्ने गरी कहीँ पनि काम नगर्ने, यो या त्यो बानामा नाता गोताको नाममा पार्टीको नाममा दक्ष मान्छेहरूलाई पन्छाएर अर्धदक्ष मान्छेलाई अध्यक्षलाई ल्याएर तपाईँको कुनै पनि कामको जिम्मेवारी दिने छैन। पार्टीको नियम पद्धति अनुसारले चाहिँ पार्टीको सिद्धान्त अनुसारले काम गरेर जानेछ। यो छ। तपाईँलाई एउटा कुरा एक होस्, हाम्रो पार्टीका सभापति जतिको त्यागी यो एसिया मुलुकमै देख्नु भएको छैन होला।
त्यति त्यागी।
भारतमा हेर्नुहोस्, मोदीले 3 कार्यकाल खाए, चाइनामा हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, सबै छैन भन्नुहोस्। तर हाम्रो देशमा प्रधानमन्त्री त स्योर बन्न सक्थ्यो नि त पार्टी सभापति भएपछि, उहाँले छोडिदिनु भयो। यति त्याग कहीँ छ?
तर बालेन शाहलाई नल्याएको भए, राजसभाले नल्याएको भए यो खालको अपेक्षा गरे अनुसार यो भोट आउँदैन थियो पनि भन्ने छ त जमात।
अब यो चाहिँ सुन्नु न, यो चाहिँ सबै तपाईँहरूको चाहिँ होला, बालेन शाहजीको नि उहाँको पनि ठुलो त्याग छ, उहाँको नि क्रेज ठुलो छ, हामी मान्थ्यौँ। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पनि नल्याए भए तपाईँहरूले के भन्छन्, कुलमानलाई ल्याउन सक्नु भने त्यही आएन भन्नुहुन्थ्यो होला।
हो।
होइन त? आज त त्यो बोल्ने बाटो भएन। हामीले त कुलमानलाई त पटक पटक रिक्वेस्ट गऱ्यौँ, तपाईँ छोड्नुहुन्न, देशलाई चाहिने मान्छे हो, तपाईँ नजानुहोस् भन्यौँ, तर उहाँ ठेर्नु भएन। आफै जनताबाट चाहिँ मनोनित भएर प्रधानमन्त्री बन्नुभयो, एक सिट पनि जित्नु भएन होइन। उहाँलाई कतिको लज्जास्पद हार भएको छ हेर्नुहोस्। देशमा बिग्रियो। तसर्थ हरेक कुराहरूको डिसिजन गर्दाखेरि असाध्यै गम्भीरतापूर्वक सोच्नुपर्छ। महिमत्ता र बलमत्ता र धनमत्ता, मान्छेले भन्छ नि, तीन चारवटा चिजको घमण्ड कहिले गर्नुहुन्न, आर्थिकको घमण्ड कहिले गर्नुहुन्न, बलको घमण्ड कहिले गर्नुहुन्न, रूपको घमण्ड कहिले गर्नुहुन्न। उहाँहरूलाई त्यही घमण्ड लागेको थियो, त्यही गर्नु। रवि लामिछानेले बलको र रूपको, धनको, ज्ञानको कहिले पनि घमण्ड गरेन। उहाँलाई यति घमण्ड थियो, यति घमण्ड थियो कि यो देशलाई सुशासन र समृद्धि कसरी लान सकिन्छ, यो देशलाई राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत र दुई तिहाईको सरकार कसरी बन्न सक्छ भन्ने मात्रै घमण्ड थियो। अरू उहाँलाई के
भनेपछि रवि लामिछानेमा घमण्ड जुन खालको देशप्रतिको छ अन्य कुनै नेतामा थिएन त त्यसो भए?
होइन होइन, सुन्नुहोस् न, मैले नभएको भए त यो ठाउँ पुग्थ्यो त। मैले भन्नु न, तपाईँलाई मेरै उदाहरण दिउँ तपाईँलाई, 13 जिल्लाको 33वटा सांसद भेट्दा मलाई कति गाह्रो भएको थियो होला। मैले नि पार्टीलाई जिताउँछु भनेर कुदेर घमण्ड गरेर गएको नि, कोही जान सक्थ्यो होला? Not a joke. हेर्नुहोस् यो म कति ठाउँमा कति कुन दुःख र कष्टले पुगेँ होला। तसर्थ यो सबै पार्टीको सबै मान्छेहरूको योगदान र सहयोग त्यत्तिकै छ पार्टीमा। त्यस कारणले मेरो मात्रै होइन, फेरि स्थानीय तहको वडा अध्यक्षको छ, मेयरको छ, जिल्ला कमिटीको सभापतिहरूको हुनुहुन्छ, उपसभापतिको छ, सचिवको छ, सबैको छ, पार्टीका केन्द्रीय समितिहरूको छ, विभागका केन्द्रीय विभागहरूको सबैको छ, सबै विभागहरूले चाहिँ सहयोग गरेको छ। त्यस कारणले यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ, नीति र विधि सिस्टमलाई अगाडि फलो गरेर पुगेको छ। त्यो भएर यसलाई हामीले चाहिँ अन्यथा लिनु हाम्रो मेहनतको प्रतिफल हो। यो पार्टी सभापति, वरिष्ठ नेता, उपसभापतिहरू सबैको योगदानले गर्दाखेरि यत्रो पार्टी।
उसो त रवि लामिछाने हिरासत बस्दै गर्दाखेरि लेखेको संविधान अब सार्वजनिक हुन्छ भन्ने अपेक्षा ठुलो थियो। अब के हुन्छ? कारागार अर्थात् जेलभित्र लेखेको संविधान रवि लामिछानेले सार्वजनिक गर्लान् अर्थात् त्यो कार्यान्वयन होला?
यस्तो छ, यसलाई अब हामीले यो कानुनी कुरा भए, कानुनी कुरा फ्याट्टा बोल्दाखेरि त्यो असर पर्न सक्छ पार्टीलाई। जहाँसम्म लाग्छ दुई तिहाई आइसकेपछि दुई तिहाईले चाहिँ हामीले बुझेअनुसार संविधान संशोधन गर्न मिल्छ, तर अहिले तुरुन्तै संविधान संशोधन गर्नेवाला हामी छैनौँ। केही केही चाहिँ तपाईँको बुँदाहरू त फाल्नुपर्छ तुरुन्तै, सरकार गठन भइसकेपछि मन्त्री परिषदबाट निर्णय गरेर फाल्छ। जस्तो तपाईँलाई मैले भनिदिन्छु नि, अब जस्तो यो ट्रेड युनियनको विषयमा कर्मचारी ट्रेड युनियन, विद्यार्थी युनियन होइन भन्नुहोस् न, अनि अर्को चाहिँ शिक्षक युनियन, यो सबै खारेज गर्नुपर्छ। स्वास्थ्यमा युनियन सबै खारेज गरिदिनुपर्छ। उहाँहरूको काम भनेको जनतालाई सेवा गर्ने हो, बुझ्नु। विद्यार्थी काम भनेको पढ्ने हो होइन, विद्यार्थी काम पढ्ने हो, शिक्षकको काम पढाउने हो, डक्टरको काम औषधि उपचार गर्ने हो होइन भन्नु। तर हामी यसलाई यो खारेज गर्दै गर्दाखेरि अहिले तत्कालीन अवस्थामा शिक्षकहरूको माग के के हो त, यो विषय गम्भीर रूपमा सोच्नुपर्छ।
अब स्कुल छ शिक्षक छैन, शिक्षक छ विद्यार्थी छैन, त्यसलाई चाहिँ कसरी हेर्छ?
विद्यार्थी छैन हो, यसको चाहिँ आपूर्तिलाई कसरी पुरा गर्ने होइन, नभएको ठाउँ कसरी चाहिँ लाने, यो भन्ने विषयमा हाम्रो असाध्यै चिन्ताको विषय हुन्छ। स्वास्थ्यको विषयमा हामी त्यत्तिकै गम्भीर छौँ। बिमाले पैसा दिन सकेको छैन, त्यो बिमा किन गरेको छ? बिमा त अब त हामीले बुझे अनुसारले हामीले भन्ने हो भने त निःशुल्क बिमा जन्मिनु साथै बिमा गर्नुपर्छ, सबै मान्छेले लिमिट एमाउन्टमा स्वास्थ्य पाउनुपर्छ, बिमा गरिसकेपछि उसले निःशुल्क पाउनुपर्छ। हाम्रो यहाँको बिमाको चलन के छ त भन्दाखेरि एमआरआई बिग्रिएको छ भन्ने प्राइभेट ठाउँमा पठाइदिने, यहाँ औषधि छैन अरू ठाउँमा लिने, यस्तो खालको बिमा हुनसक्छ। भनेपछि धेरै चिजमा हामी गम्भीर रूपमा अगाडि बढ्नुपर्ने छ। यो चान्चुने कुरा होइन। अहिलेसम्मको इतिहासमा हेर्नुहुन्छ भने भ्रष्ट राजनीतिक दलका नेताहरूले भ्रष्ट कर्मचारीहरू बनाएर राखेका कारणले धेरै छ। हामी यो सबै चिजको अन्त्य गरेर नयाँ सिराबाट बिस्तारै, एकैचोटि होइन, हामी आत्तिन्नौँ, हामी उद्वेलित पनि हुन्नौँ। जनताले दिएको मतलाई आत्मसात गर्दै बिस्तारै बिस्तारै बिस्तारै, एकैचोटि हामीले गर्न थाल्यौँ भने कहिले पनि हुँदैन। त्यसको सिस्टम अनुसारले लिएर गएर तह तहगतमा चाहिँ बिस्तारै चाहिँ अगाडि बढाएर हामी काम गरेर साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताको पार्टी रहेछ, जनभावना र जनचाहना अनुसार बुझ्ने पार्टी रहेछ भन्ने हामी देखाउन चाहन्छौँ।
भनेपछि यो ढङ्गले हेर्दाखेरि तपाईँले प्रश्न पारिदिनु भयो कि राजसभाभित्र कुनै विवाद पनि छैन, राजसभाले गर्न खोजेको किता क्लियर पनि छ, जनता प्रत्यक्ष जनताले भोग्ने दैनिक भोग्ने खालका क्रियाकलापमा अझ धेरै सक्रिय हुनेछ। त्यो सँगसँगै राजसभाले जनतासँग बोलेका एजेन्डाहरू पुरा गर्छन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
यस्तो हुन्छ, अब यो पार्टी हो, पार्टीभित्र सकारात्मक छलफल त भइहाल्छ, नकारात्मक होइन कि, सकारात्मक छलफल त हुन्छ नि त। मन्त्रीमण्डल बनाउनलाई पनि एउटा चाहिँ छलफल भयो भने एउटाले भन्दा 15ले, एउटाले 17 भन्ला, त्यो त सकारात्मक छलफल हो नि त, होइन? एउटाले 15 भन्ला, एउटाले 17 भन्ला, त्यसलाई चाहिँ मिडिया ट्रायलमा चाहिँ के विवाद भयो पुरै, कोहीले यति बनाउनु भयो भने यो नगरिदिनु होला। अहिले यो सबै चाहिँ सकारात्मक हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा थोरै 17 जनाको केन्द्रीय 17 अथवा 19 अथवा 1 के होला, अब हेरौँ कस्तो छ। मन्त्रालय पनि धेरै नै छन् होइन, सबै चिज हेरेर जानुपर्छ। संहिताको विषयमा अवलोकन गर्नुपर्छ, स्थानीय निर्वाचनको सम्बन्धमा अवलोकन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। धेरै चिजको चाहिँ लेखाजोखा गर्न बाँकी छ। राज्य बिग्रिएको छ, यसलाई सुधार्नुपर्छ। स्वास्थ्य, शिक्षा सबै चिजमा चाहिँ अगाडि लानपर्छ। विद्यार्थीहरू आज लाखौँ युवा युवतीहरू विदेशमा छन्, त्यसलाई चाहिँ रोजगारको सिर्जना गर्नुपर्छ। यदि गर्न सकेन भने अरू र हामी उस्तै हुन्छौँ। मिनिमम पनि हामीले 12 लाख युवाहरूलाई हामी जोगाउँछौँ वर्षमा भनेर चाहिँ त्यो जोगाउनु पर्यो।
यो अहिले बिचमा फेरि राष्ट्रपति उपराष्ट्रपतिको विषय पनि चर्चाको विषय बन्यो। उसो त राजसभाले आफ्नै नजिकको मान्छे, आफूलाई विश्वास गर्ने र आफूले जनताप्रति गरेको बाचा पुरा गर्नलाई सहज गर्ने व्यक्ति नै हुन्छ भन्ने अपेक्षा छ अरे। के हो, को बाहिरको विज्ञ व्यक्ति आउँदैछ कि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट हो? राष्ट्रपति र उपराष्ट्रपति बनाउने तयारी के छ तपाईँहरूको जानकारी?
सबैभन्दा पहिला त असाध्यै गम्भीर प्रश्न हो यो चाहिँ। कानुन त के भन्छ यो विषयमा म कानुनको विद्यार्थी होइन, तैपनि बुझेअनुसारले दुई तिहाईको सरकारले चाहिँ राष्ट्रपति उपराष्ट्रपति पनि फेर्न सक्छ अरे भन्ने पनि आएको छ। तर मलाई लाग्छ, जहाँसम्म लाग्छ राष्ट्रपति उपराष्ट्रपतिलाई अहिले चलाइहाल्नुपर्छ भन्ने म अपरिहार्य देख्दिनँ। मेरो व्यक्तिगत ओपिनियन हो। उहाँहरूले हामीले गरेका कुराहरूलाई समर्थन गर्नु भने त्यसलाई आउँछ बिस्तारै। महाअभियोग लाउने भने चाहिँ महाअभियोग लाउनुपर्छ भने ठान्दिनँ म चाहिँ होइन। उहाँहरूले अब एक त अब यत्रो भइसकेपछि राष्ट्रपतिले आफैले बुझ्दा पनि हुन्थ्यो, म त एउटा पार्टीको व्यक्ति हुनुहुन्छ, मैले यो भएकोले मैले राष्ट्रपतिबाट राजीनामा दिँदा ठिक हुन्छ भनेर दिँदाखेरि पनि राम्रै हुन्थ्यो। नदियो भने पनि उहाँको क्रियाकलाप हेर्ने, साँच्चीकै हामीले गरेका कुराहरूमा उहाँको समर्थन छ जायज कुराको लागि भने त्यसलाई हामीले चलाउनुपर्छ भन्ने लाग्दैन। तैपनि कानुन त के छ त्यो कानुन विज्ञहरूले जान्ने कुरा भयो। हामी अहिले चाहिँ उहाँको विषयमा म चाहिँ केही पनि बोल्ने छैन।
बालेन शाहको नजिकको मान्छे उपराष्ट्रपतिको नियुक्ति तयारी भन्ने हल्ला
हल्लै होला।
हल्लै हो, त्योभन्दा माथि तपाईँ बोल्न चाहनुहुन्न।
यस्तो छ, मैले देखेको चाहिँ म त्यो हो, मैले तपाईँहरूसँग धेरै इन्टरभ्यूहरू दिएँ, मैले जे बोल्छु म सत्य बोल्छु। मैले विगतमा पनि तपाईँलाई के भने हाम्रो पार्टीले यति मत ल्याउँछ है, यो चाहिँ हामीलाई भनेकै हो, त्योभन्दा बढी आयो, कम आयो भए तपाईँले फटा भन्नुहुन्थ्यो होला, बढी आयो त जनताको चाहना भन्ने हुन्छ होइन। मेरो सोचाइमा के हो भने राष्ट्रपति बनाउनै पर्छ भने साँच्चीकै मिल्छ कि मिल्दैन थाहा छैन, तर सुशीला कार्की नै यहाँको सफल मान्छे हो। जेनजी आन्दोलन जुन बेलामा भयो तत्कालीन अवस्थामा हामीले सुशीला कार्कीलाई मैले पहिल्यै बैठकबाट एभरेस्टमा होटलमा त्यहाँ भएको थियो बैठक, त्यतिखेर सुशीलाले धेरै गाली गरेँ, तपाईँले संविधान संशोधन गर्नु भने होइन, संशोधन गरेर लानपर्छ संविधान भने त नमिल्ने कुरा गर्यो। यो चुनाव गराउने सरकार भन्नुभयो, चुनावमा हेर्नुहोस् त कति कति खिसिट्युरी गरे, यसले चुनाव गर्न सक्दैन भने।
हो
यति शान्तिपूर्ण ढङ्गले चुनाव गराउनु भयो सुशीला कार्की सरकार, तपाईँलाई सल्युट छ, म तपाईँलाई नमन गर्न चाहन्छु। आज एकजना जनताले पनि रक्तपात बगाउनु परेन होइन भन्नुहोस् न।
हो
यसरी चाहिँ तपाईँले बनाएको चाहिँ तपाईँको यो चाहिँ जुन खालको चाहिँ चुनावको माहौललाई यसरी राम्रो ढङ्गले लानुभयो, भोलि कथम कदाचित उहाँलाई चाहिँ मिल्छ भने यो सरकार ढलिसकेपछि पछि चलौँ। मान्छे कोही कोही त छैटौँको दिनमा भावीले राम्रै लेखेर ल्याएको हुन्छ भन्ने छ होइन। नेपालको पहिलो के भन्छ न्यायाधीश पनि उहाँ, प्रधान न्यायाधीश पनि महिला हुनुभयो, प्रधानमन्त्री पनि उहाँ पहिलो हुनुभयो होइन।
हो।
अब एउटै व्यक्ति राष्ट्रपति पनि बनाइदियो भने उहाँको एउटा चाहिँ, किनभने उहाँलाई दिँदाखेरि केही अपराध लाग्दैन भन्ने लाग्छ, गलत गर्नु भएको छैन।
त्यो सँगसँगै नेताले भन्दा कर्मचारीले चलाएको देश राम्रो हुन्छ भन्ने पनि देखियो। हिजो कुनै कर्मचारी तहमा काम गरेर आएको नेतृत्व गरेको व्यक्तिले आज देशको नेतृत्व गर्दाखेरि हेर्नुहोस् त, तपाईँले भन्नुभयो जस्तो कति सफलतापूर्वक चुनाव सम्पन्न भयो देशमा। उहाँले भन्नुभएको थियो एक थोपा रगत बग्दैन।
ठिक छ। यो त कुरा के हो भने अहिले के कारणले 82मा निर्वाचन भयो, सबभन्दा मुख्य कुरो यो हो। 82मा निर्वाचन हुनुको कारण भने त दुई तिहाईको सरकारले मनलाग्दी तन्त्र गरेको कारणले, भ्रष्टाचार गरेको कारणले, मिडियामाथि लगाएको प्रतिबन्धको कारणले होइन, आफू मनपरी आफ्ना पार्टीका मान्छेहरूलाई गरेको कारणले, प्रतिशोध साधेर विपक्षी अनुसार जेल खोज्ने कारणले, विभिन्न कारणले चाहिँ तपाईँ भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ अहिले जेनजी आन्दोलन भएको हो नि। त्यो जेनजी आन्दोलन बनेर बाट बनेको सरकार, सुशीला कार्कीको नेतृत्वको सरकारले पनि फेरि भ्रष्टाचार गर्यो भने त्यसलाई त कसरी हेर्न सकिन्छ त हामीले भन्नुहोस् न।
हो।
त्यस कारणले पनि यो सरकारले राम्रै गरेछ भन्ने छ। ओम प्रकाशजीको केही त्रुटिहरू थियो उहाँको बोलीमा, अभिव्यक्तिमा। मसँग त उहाँले भेटमा पनि भन्नुभयो तपाईँ त गृहमन्त्री चलाउन सक्ने भन्नुभयो, मैले चलाइदिन्थेँ पनि भने हो। हेर्नुहोस् उहाँले होइन अभिव्यक्ति दिँदाखेरि त अलिकति नकारात्मक अभिव्यक्ति दिनुभएको थियो रवि सरको बारेमा, त्यहाँले यस्तो अभिव्यक्ति नदिनुहोस् भने मैले गृहमन्त्री जस्तो मान्छे, अरूहरू के पनि छैन। जे होस् हामी यतिखेर धेरै खुसी छैनौँ।
जनताले दिएको मतलाई सफलतापूर्वक विकास र समृद्धिमा लाग्नुपर्छ, लग्नुपर्छ। यसमा हामी ध्यान केन्द्रित छौँ।
रवि लामिछाने सम्बन्धी मुद्दा आज फेरि पूर्णतः आइतबार सुचारू हुने गरी पुगेको छ अदालतमा। के छ रवि लामिछानेले अदालतबाटै क्लिन चिट पाउने, जनताको मनबाट त क्लिन चिट पायो नै, अदालतबाट पाउने सम्भावना कतिको छ?
यो विषयमा त यो अदालतले नै गर्ने कुरा हो, मैले बोल्न त मिल्दैन। तपाईँले सोध्नु भए अनुसारले मैले जवाफ दिने भनेको रवि लामिछानेले सहकारीको ठगीमा कहीँ पनि कतै पनि तीन पुस्ते लेखेर हस्ताक्षर गरेर पैसा ल्याएको रेकर्ड देखिन्न। यो मेरो भनाइ होइन। काङ्ग्रेस एमालेको तत्कालीन अवस्थाको संसदीय दलको नेताको छानबिन आयोगले गरेका रिपोर्टिङको आधारमा भनी अहिले कुन आधारले चाहिँ उहाँलाई कारवाही हुन्छ त?
हो।
होइन, यो कारवाही हुने ठाउँ देखिन्न। तैपनि म के भन्छु भने न्यायालयप्रति हाम्रो सम्मान छ। न्यायालयले गलत गरेको छैन गलत भनिदिनुहुन्छ प्रमाणित सहित, गलत गरेको छैन भने गलत गरेको छैन भनिदिन्छ प्रमाणित सहित। हामी न्यायालयमा भर पर्छौँ, न्यायालयले न्याय दिन्छ।
उसो त हामी भिडियोको अन्त्यमा छौँ। रासपाप्रति जनताले जुन खालको तपाईँलाई झुक्क्याएर मत दिएको छ, सबैलाई दिन्छु भन्दा भन्दै पनि अन्यलाई ढ्वाङ खाली गराएर रासपालाई दिएका छन्, ती जनताप्रति तपाईँहरू के भन्नुहुन्छ? र रासपा बारम्बार विवादमा आइरहेको चर्चा हुन्छ, यो रासपाको मिडियाबाजी हो कि जनतालाई भ्रम छरिरहेको छ कि, अर्थात् सत्य यथार्थ के छ भित्र, तपाईँहरू भित्रको विवाद छै छैन?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति पनि आम देशवासी अथवा विदेशमा रहनुभएका युवा युवतीहरूले घरमा फोन गरेर आमा बुवालाई राष्ट्रिय स्वतन्त्र पार्टीमा मत हाल्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई चाहिँ रोजगारदेखि लिएर सबै चिजको ग्यारेन्टी गर्न सक्छ भनेर जो मतदान गर्नुभएको छ, जो हाम्रो पार्टीको सदस्य नलिँदा नलिँदै पनि होइन मतदान दिएर देशमा दुई तिहाई बहुमत दिनुभएको छ, तबबाट सम्पूर्णप्रति हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मेरो व्यक्तिगत हामी कृतज्ञ छौँ, आभारी छौँ। तपाईँहरूलाई यो गुण हामी काम गरेर देखाउनु पर्छ भन्न चाहन्छु। भने अर्को कुरा के छ भने अब यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जो तपाईँले भन्नुभएको विवाद छ भन्नुभयो, खासै विवाद छैन हाम्रो पार्टीमा। एकाध कुरा गर्दाखेरि बोल्दाखेरि कहिले के हुन्छ कहिले कसो हुन्छ त्यति मात्र हो, यसलाई ठुलो विवादको रूपमा लिनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि त्यस्तो विवादित गरेर पार्टीलाई नै छिन्न भिन्न बनाउन चाहन्छ भने हामी कोही पनि कार्यकर्ताहरू अब सहनेवाला छैन, तुरुन्तै उहाँहरूको प्रतिकारमा निस्किनेछौँ। तपाईँहरूलाई जनताले जिम्मा दिएको छ, राष्ट्र बनाउने अभिभार सुम्पेको छ। हिजो कुन हालले गर्ने भने त आज त्यसरी नै लानुपर्छ। यो त्यो बहानामा टिक्का टिप्पणी गरेर जनतालाई झुक्क्याउने पुरानै राजनीतिक खेल गरेर लानुहुन्न भन्न चाहिँ म चाहन्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।